भारतले आगामी जुन महिनादेखि नेपालको लिपुलेक भन्ज्याङ मार्फत चीनसँगको सीमा व्यापार पुनः सुरु गर्ने तयारी गरेको छ। सन् 2020मा कोभिड-19 महामारीको कारण बन्द भएको यो ऐतिहासिक व्यापारिक मार्ग 6 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको टाइम्स अफ इन्डियाले जनाएको छ। व्यापारिक अवधि जुनदेखि सेप्टेम्बरसम्म रहने अपेक्षा गरिएको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। नाका खुल्नु अघि तयारी सुनिश्चित गर्न प्रमुख विभागहरूसँग समन्वय बैठकहरू भइसकेको भारतीय सञ्चार माध्यमको दावी छ। भारतीय विदेश मन्त्रालयले पिथौरागढ जिल्लाका अधिकारीहरूलाई यस विषयमा जानकारी गराएपछि स्थानीय प्रशासनले व्यापारिक सिजनका लागि तयारी सुरु गरेको छ। सन् 1962को भारत चीन युद्धपछि रोकिएको लिपुलेक भन्ज्याङ मार्ग सन् 1992मा पुनः खोलिएको थियो र सन् 2020को महामारीसम्म सञ्चालनमा थियो। लिपुलेक आफ्नो भूभाग भए पनि भारत र चीनले उक्त भूभाग मार्फत दुवै देशबीच व्यापारिक नाकाको रूपमा विस्तार गरिरहेको भन्दै नेपालले आपत्ति जनाउँदै आएको छ। नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई लिएर लामो समयदेखि भारतसँग विवाद जारी छ। सन् 2020मा भारतले धारचुलादेखि लिपुलेक भन्ज्याङसम्म जोड्ने सडक उद्घाटन गरेपछि नेपालले आपत्ति जनाएको थियो। त्यस लगत्तै नेपालले आफ्नो दावी पुष्टि गर्दै परिमार्जित राजनीतिक नक्सा सार्वजनिक गरेको थियो।